डाक्टर रामप्रसाद उप्रेती सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
हजुर, ठिक छ।
अब हिजो यहाँको एउटा भिडियो हेरेको थिएँ होइन, रूपन्देही जिल्ला कारागारमा रवि लामिछानेलाई भेटेर आउनुभयो भन्ने हल्ला पो सुन्यो कि साँच्चै हो सर?
हजुर हजुर। होइन, म जानलाई मेरो तयारी हुँदै थियो। म समहाउ अर्को कामले गर्दाखेरि जान चाहिँ पाइनँ, तर उहाँको वस्तुस्थिति कस्तो छ, अवस्था कस्तो छ भन्ने कुरा भेटेर आउनेले मलाई भनिसक्नु भएको छ।
ए
एउटा टिनको यसो जस्ता जस्तोमा सकभर झ्यालछ्याल पनि नभएको ठाउँमा जति सक्दो दुःख त्यहाँ, त्यो चाहिँ एकदमै इनह्युमेन हिसाबबाट अथवा साँच्चीकै सिद्ध्याइ नै दिनु पर्यो भन्ने हिसाबबाट थुने जस्तो बुझिन्छ, जुन कुराले चाहिँ मेरो मन चाहिँ पिरोलिएको छ।
दिने त्यही भएर पनि उहाँले चाहिँ मसँग अब राज्यले लिन बाँकी एक मुठी सास बाहेक केही छैन भनेर अस्ति अपिल निकाल्नु भएको थियो।
हजुर, हो, त्यो एकदम ध्रुव सत्य कुरा हो। र यो कुरा अहिले हेर्नु, एउटा धेरै ज्यादती गर्दै गइयो भने के हुन्छ भन्ने कुराको रिजल्ट पनि आउन थाल्यो। रासोपाबाट केही प्रतिनिधिहरू, केही सांसदहरू चाहिँ साउथ इन्डियातिर, कर्नाटकतिर जानुभएको थियो। करिब करिब 50,000 मान्छेले रासोपाको सदस्यता लिएको खबर आयो।
50,000
50,000 नेपाली कहाँबाट भेला भए, कहाँबाट गरे भनेपछि अब त्यहाँ दायाँबायाँ रोक्न सक्ने स्थिति छैन। एक अर्को कुरो मैले भर्खरै सोसियल मिडियाबाटै थाहा पाएको, त्यही पार्टीको सांसद सोभिता गौतम चाहिँ बाल्टिमोर युएसए जाँदै हुनुहुन्छ। यो बाल्टिमोरमा धेरै नेपाली छन्। त्यसै गरेर म बाल्टिमोरमा बसिसकेको हो, भर्जिनिया साइडमा पनि छन्, टेक्सासमा पनि करिब करिब 2 लाख नेपाली छन्। यी सबै नेपालीहरूले पनि मलाई लाग्छ अहिले चाहिँ ज्यादती भएको हुनाले, रविमाथि अन्याय भएको हुनाले र रविले नै भ्रष्टाचारहरूलाई पक्रेको र भ्रष्टाचार विरोधी भएको हुनाले, रविको बारेमा कुनै पनि प्रमाण नजुटेको हुनाले युएसए उल्टिँदैछ। यसै गरी मलाई यो अस्ट्रेलियाबाट पनि खबर आएको छ। र गल्फको कुरा गर्नुहुन्छ नि तपाईँ, खाडीतिर त धेरै नेपाली छन्, कतार सतार यो त्यो गल्फमा धेरै छन्, कोरियामा पनि धेरै छन्, मलेसियामा पनि धेरै छन्।
कतारमा
मलेसियाको मान्छेहरूले पनि भनिसके। भनेपछि त देश त झन्नै झन्नै रविमय पो भयो त
भनेपछि 84 रविमय हुन्छ।
हुने देखियो। अब यसमा चाहिँ कस्तो छ भने, यसमा चाहिँ अब युवराजीसँग, पिएनपीसँग मलाई कुरा गर्न राम्रो लाग्छ। यसमा चाहिँ मेरो अहिले पनि सबै मुलुक प्रेमीहरू, भ्रष्टाचार विरोधीहरू, न्याय प्रेमीहरू, मुलुकमा केही होस् भन्न चाहनेहरूले चाहिँ एक ठाउँमा आइदिनु न, कमन एजेन्डा बनाउनु, कार्यगत हुन्छ कि सहकार्य गर्नु क्या इलेक्सनमा। इलेक्सन 84मा होला अथवा त्योभन्दा अगाडि अब आन्दोलन सान्दोलनबाट पनि व्यवस्था जाला, जेसुकै भए पनि राष्ट्रिय सरकार बन्ने सम्भावना छ। राष्ट्रिय सरकार बनिसकेपछि जति पनि मुलुक प्रेमी हुनुहुन्छ, विशेष गरी बाहिर रहेका सबै 80 लाख हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, मुलुकमा रहेका सबै युवाहरू, सबै नागरिकहरू जसले मुलुकलाई माया गर्नुहुन्छ, तपाईँहरूप्रति पनि विनम्रतापूर्वक अनुरोध छ, कार्यगत एकता भए पनि, सहकार्य भए पनि तपाईँहरू सबै एकै ठाउँमा बसिदिनु। को को भनेर सोध्नुहुन्छ भने म भनिदिन्छु, जस्तै राप्रपाले अहिले फुल सपोर्ट गरेको छ रासोपालाई, किनभने रविमाथि ज्यादती भयो, उसले त भ्रष्टाचार विरोधीहरूलाई मात्रै पक्रिन खोजेको हो। भुटानी शरणार्थी नक्कली प्रकरणमा दुईटा म्याडमहरूको नाम जाकिएको थियो, सम्माननीय प्रधानमन्त्रीको स्वकीय सचिवको नाम पनि जाकिएको थियो, त्यसै गरेर अरू पनि जाकिएका थिए, गिरिबन्धु टी स्टेटका कुराहरू पनि उठेका थिए र अरू पनि भ्रष्टाचारका फाइलहरू दनादन खुल्न थालेका थिए। त्यसो भएको हुनाले छिटो छिटो समीकरण बदलेर तँलाई देखाइदिन्छौँ भनेर रविलाई देखाउनु भएको हो अहिले उहाँहरूले, तर त्यति साह्रो देखाउनु पर्ने थिएन। उहाँलाई चाहिँ कमसेकम बाहिरै बसेर कुनै मुद्दै लागेकै भए पनि बाहिर बसेर लड्ने अवसर पनि हुन्छ, प्रमाण जुटेको पनि छैन। पतञ्जलीमा त प्रमाण जुटेको हो, ललिता निवासमा प्रकरणमा प्रमाण जुटिसकेको छ। भनेपछि माधव नेपाललाई चाहिँ 35 लाख रुपियाँ तिरेर बाहिर बसेर मुद्दा लड्ने सुविधा दिने, रवि लामिछानेलाई चाहिँ त्यो सुविधा किन नदिने?
त्यही त मैले अचम्म लाग्यो सर होइन, पतञ्जली जग्गा प्रकरण रवि लामिछाने गृहमन्त्री हुँदाखेरि नै उठाउनु भएको रहेछ। उहाँले संसद सदनको रोस्टमबाटै उहाँले बोल्नु भएको रहेछ।
हो, हजुर,
यहाँहरूलाई म जानकारी दिलाउन चाहन्छु, भर्खरै पतञ्जलि जग्गा प्रकरणको बारेमा पनि फाइल अगाडि बढाउनको लागि निर्देशन दिएको छु भनेर उहाँले बोल्नु भएको थियो होइन।
हो, त्यो भनेको मैले पनि सुनेको।
त्यही फाइल रविले पल्टाएको फाइललाई चाहिँ अहिले टकटकाएर मुद्दा चलाइयो होइन।
हजुर,
अनि हिजो चाहिँ तपाईँको बयान दिनको लागि विशेष अदालतमा माधव नेपाल जम्बो वकिलहरूको
108 जना भन्दा बेसी।
टिमसहित उहाँ पुग्नुभयो। त्यस पछाडि झन्डै झन्डै रात परिसके पछाडि फैसला आयो, 35 लाख धरौटीमा चाहिँ आदेश आयो, 35 लाख धरौटीमा चाहिँ तत्काललाई छोड्ने भन्ने कुरा आयो होइन।
हजुर,
तर त्यही आदेशमा पनि यसो हेर्दै जाँदाखेरि तत्काल होइन कसुरदार रहेनछन् भन्ने नदेखिएकाले भनेको छ क्या।
त्यही त।
ठ्याक्क रविमा जुन शब्द प्रयोग गरिएको छ, रवि पनि तत्काल कसुरदार रहेनछन् भन्न नसकिने होइन अवस्था, अनि यसमा पनि त्यही अवस्था, कसुरदार हो भनेर यकिन पनि छैन, होइन भनेर यकिन पनि छैन, त्यही भएर धरौटी खोलेको छ।
ओ हजुर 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 हजुर, छैन।
अनि रविलाई चाहिँ जेल, अनि उहाँलाई चाहिँ अब
हजुर, हो, यो कुरा बुझ्न पिएनपीको थ्रुबाट सबै नेपालीले यो कुरा बुझिदिनुहोस्। हामी कसैप्रति आग्रही, पूर्वाग्रही, अनुग्रही हामीलाई केही छैन। सत्य कुरो जे हो त्यो कुरो हामीले बोल्नुपर्छ। किनभने उस्तै उस्तै प्रकरणको मुद्दामा माधव कुमार नेपालले 35 लाख धरौटीमा बसेर अब बाहिर बसेर मुद्दा लड्न पाउनुभयो। किनभने त्यो 35 लाख त उहाँको लागि केही न केही नै, पतञ्जलीमा त करोडौँ अरबौँको कुरा भइसकेको छ त्यहाँ, त्यो त पिनट्स हो, 35 लाख भनेको पिनट्स हो। त्यसकारण उहाँको प्रमाण पुगेकै छैन भनेपछि रूपन्देहीमै लगेर चाहिँ कोच्नुपर्ने किन, उहाँलाई बाहिर बसेर लड्न चाहिँ किन दिइँदैन भन्दाखेरि भुटानी शरणार्थीमा तैँले जसरी हामीलाई रुवाउन खोजेको थिइस्, जसरी हत्कडी लाउन खोजेको थिइस्, शासन सत्ता हाम्रो हातमा छ, अब देखाउँछौँ भनेर अहिलेका हाम्रा ठुला तिनवटा दलहरूले देखाउन खोज्नु भएको हो। तर उहाँहरूले देख्नुहुन्छ, हेर्दै जानु। किनभने हिजोकै त्यो कर्नाटक साइडपट्टिको त्यो ग्रेट म्यासेज यो त विश्वभरिका युवाले हेरिसके।
त्यही त। अब राप्रपा र रासोपाको फेरि तपाईँले भने जस्तो सबै एक ठाउँमा मिल्दै हुन्थ्यो भन्ने जुन सदाशयता तपाईँले प्रकट गर्नुभयो, संसदभित्रै पनि कार्यगत एकता पनि हुन सकेको छैन क्या त्यहाँ हेर्नुहोस्।
होइन, त्यहाँ होइन, त्यो चाहिँ अनुरोध छ मेरो, कमसेकम तपाईँहरूले कमन एजेन्डामा एउटालाई अन्याय परो त्यस्तै खालको प्रकृतिको मुद्दामा अर्कोलाई हुनु हुँदैन भन्ने कुरामा राप्रपाले पनि आवाज उठाउनुपर्छ र त्यहाँ पनि कार्यगत एकता हुनुपर्छ। खैर माओवादीले त घुँडा टेकिनी गयो, उसको त अब कुरै नगरौँ होइन।
नटेके बिचरा माधव नेपालकै हाल हुने रहेछ हेर्नु त। अनि
घुँडा नटेकेको भए माधव ओलीको, माधव नेपालको हालत बनाइदिनु हुन्थ्यो प्रधानमन्त्रीले, त्यही देखेरै घुँडा टेक्नु भएको। अरू त कुरै होइन। अग्नि सापकोटाको फाइल निकालेकै थियो, त्यो सेरा दरबारको निकालेकै थियो, त्यस्तै परे क्यान्टोनमेन्ट केही पनि निक्लिन्थ्यो। यी फाइल भनेपछि घुँडा टेक्नुभन्दा बरु झुकौँ भनेर अहिले जतिसुकै बहानाबाजी गरे पनि मैले त्यसो नगरेको भए केपीले संसद डिजल्भ गर्थे, त्यसकारण जोगाएको भन्नुहुन्छ। कहिले कहिले चाहिँ सङ्कट, गणतन्त्र सङ्कटमा पर्ने भएको हुनाले मैले चाहिँ अब त्यो गृहमन्त्रीको राजीनामा मागिनँ भन्नुहुन्छ। त्यसरी भ्रष्टाचार गर्ने मानव तस्करलाई जोगाउनको लागि बचेको गणतन्त्र चाहिँ हामीलाई मन परेन।
त्यस्तो अलिकति माधव नेपालको कुरा गरौँ न। माधव नेपालसँग चाहिँ सरको सङ्गत भयो कि भएन सर होइन? अब उहाँमाथि भ्रष्टाचारको आरोप लागेको छ, अब धेरैजना उहाँलाई चाहिँ स्वच्छ छविको पनि भन्छन्। अब यो प्रकरणमा उहाँलाई चाहिँ उहाँ फसेको होइन, उहाँलाई फसाइएको हो पनि भन्छन् होइन। उहाँ भ्रष्टाचारी हो कि होइन जस्तो लाग्छ तपाईँलाई चाहिँ यसो आचरणको हिसाबले?
होइन, यसो गर्नु, म हेर्नु, माधव नेपाल जुन बेला महासचिव हुनुहुन्थ्यो, करिब 15 वर्ष महासचिव हुँदाखेरि धेरैचोटि धेरैचोटि उहाँसँग मेरो कुरा भएको छ, भेट भएको छ, सङ्गत भएको छ। दुई चारचोटि त मैले नै हाँकेको गाडीमा, मेरै गाडीमा बसेर पनि हिँड्नु भएको छ माधव नेपाल।
माधव नेपाल?
म आफैले चलाएको गाडीमा बसेर पनि एक ठाउँबाट अर्को ठाउँमा पुग्नु भएको छ। र जब उहाँ सङ्गठक हुनुहुन्थ्यो त्यो बेलामा उहाँ भ्रष्टाचारी होला भन्ने हामीलाई लाग्दैन, इमान्दार होला भन्ने नै लाग्छ। भ्रष्टाचार गरेको जस्तो त्यस्तो ठुलो अथाह देउपाहरूको जस्तो आलिसान महलहरू पनि उहाँका छैनन्। हो, त्यसकारण अब उहाँ कम्युनिस्ट भएको कारणले अथवा वामपन्थी विचार राखेको कारणले बाउको क्रिया के आमा कसको चाहिँ क्रिया गरेका छैन अरे, त्यो चाहिँ गरेको भए राम्रो हुन्थ्यो। नेपालमा बसेर हाम्रो आफ्नो परम्परा, धर्म र संस्कृति अनुसार गइदिएको भए त राम्रो नै देखिन्थ्यो, भले क्रान्तिकारी देखिनको लागि एक। अर्को कुरो, उहाँले 132 चोटिसम्म होली वाइनको कारणबाट होली वाइनका मिटिङहरू एटेन्ड गर्नको लागि विदेश जानुभएको रहेछ। त्यसकारण उहाँका धेरैवटा राम्रा पक्ष होलान्, मृदुभाषी हुनुहुन्छ, कुशल सङ्गठक हुनुहुन्छ, पार्टीमा लागेको पनि हो, उहाँका राम्रा पक्षलाई म आदर नै गर्छु। तर तपाईँले यो ललिता निवास र यो पतञ्जलीको जुन कुरा उठेको छ यसमा चाहिँ तपाईँको कैफियत हुनुपर्छ। किनभने तपाईँ प्रधानमन्त्री भएको बेलामा भयो भने त रेस्पोन्सिबिलिटी तपाईँको भयो नि त। अहिलेको गृहमन्त्रीले निकाल्ने काम त अहिलेको प्रधानमन्त्रीको हो। काङ्ग्रेस पार्टीले त आफ्नो त्यो मानव तस्करलाई बोलाउँदैन, किनभने त्यहाँ दाम आइरहेछ, दाम त्यत्रो आइरहेछ भने किन बोलाउने भन्ने होला।
एकचोटि गगन थापाले के भन्नुभएको थियो भने नि, रवि लामिछानेकै हकमा होला, यताबाट यसरी खाए पनि खाएकै हो, यसरी घुमाएर चाहिँ खाए पनि त्यो मुखमै लगेर खाएको हो भन्नुहुन्थ्यो होइन।
हजुर हजुर, हो
अब पतञ्जली जग्गा प्रकरणमा पनि गरेको के हो भन्दा हदबन्दीभन्दा बेसी जग्गा किन्ने निर्णय पनि माधव नेपालको क्याबिनेटले गरेको हो र हदबन्दीभन्दा बेसी जग्गा बेच्न दिने निर्णय पनि माधव नेपालको क्याबिनेटले गरेको हो।
गरेको हो, ले नै गर्नुभएको हो।
यसमा अख्तियारले इन्टरभेन्सन गर्यो र अख्तियारले मुद्दा चलायो। नेपालको इतिहासमै क्याबिनेट नीतिगत निर्णयमाथि चाहिँ मुद्दा चलेको पहिलो पटक हो।
हजुर
अब गगन थापाले भने जस्तै यताबाट खाए पनि यताबाट खाए पनि खान त खाएकै हो।
हो
गिरिबन्धुको जग्गा पनि त नियमावली संशोधन गरेर बेच्न दिएको पनि त बेच्न दिएकै हो होइन।
हो।
अब के होला भन्ने कुरा क्या, गिरिबन्धुको कुरा छ अनि नेपाल ट्रस्टको जग्गाको चाहिँ यतिलाई दिने कुरा छ होइन।
अब कुरा सुन्नु तपाईँ छ, अब तपाईँले कुरा उठाइहाल्नुभयो। एक्ज्याक्टली यस्तै कुरा भएको हो गिरिबन्धु टी स्टेटमा। गिरिबन्धुको प्रकरणमा पनि के हो भने जब जग्गामा हदबन्दी लाग्यो राजा महेन्द्रको पालामा, त्यसपछि हदभन्दा बेसीको जग्गा घर परिवारमा बाँडेर लिए, त्योभन्दा बेसी जग्गा चाहिँ राष्ट्रियकरण हुने भयो। तर कसैले उद्योग धन्दा गरिराखेको छ, कल कारखाना खोलिरहेको छ, रोजगारीहरू दिइराखेको छ भने जबसम्म त्यो काम हुन्छ तबसम्म चाहिँ उसैलाई दिने, उनीहरू नै अनर हुन्छन्, बिक्री वितरण चाहिँ गर्न पाइँदैन, साटफेर गर्न पाइँदैन भन्ने नियम छ। अब त्यहाँ जग्गा चाहिँ अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीले नै बोलेको भोइसको रेकर्ड तपाईँसँग पनि होला, सबै संसार जगतसँग पनि होला। मैले भन्दा अगाडि काङ्ग्रेसले 70 बिघा जग्गा पहिल्यै बिक्री गरिसकेको थियो भन्नुभयो।
काङ्ग्रेसलाई कारवाही गर्नुपर्छ कि पर्दैन, अख्तियारले मुद्दा चलाउनु पर्छ कि पर्दैन?
हो, अब हेर्नु है त, म तपाईँलाई डिटेलमा भनिदिन्छु। उहाँले त्यसो भनिसकेपछि हो कि होइन त, उहाँले त्यत्तिकै भनेको हो कि क्या हो भनेर म साँच्चीकै त्यहाँ गएँ क्या, भर्खरकै कुरो हो।
ए त्यहीँ झापै जानुभयो
झापै गिरिबन्धुको त आन्द्रा भुँडी सबै निकालेर सबै बुझेर पो आएको त म भर्खरै।
हो र?
त्यहाँ मात्रै होइन, पूर्वका अरू धेरै जिल्लामा अरू कुराका लागि पनि गएको थिएँ। त्यसपछि मैले त्यहाँका त्यो बस पार्कमा, होटेलमा त्यहाँका बासिन्दाहरूलाई पनि पर्सनल्ली भेटेँ। पर्सनल्ली भेट्दा उहाँहरूले के भन्नुभएको हो भने 2052 सालतिर त्यतिखेर जग्गा बिक्रीमा छ भनेर हामी बाहिर बसेका मान्छेलाई, स्वदेशमा भएका मान्छेलाई सस्तो मूल्यमा राजमार्गका दुईतिर यसरी यसरी जग्गा बिक्रीमा भनेर उनीहरूले विज्ञापन गरेर मान्छेले पैसा सापट मागेर जग्गा धितो राखेर के के गरेर सबै मान्छेले जग्गा किने, 70 बिघा जग्गा। यो चाहिँ त्यतिखेर नेपाल अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीले भने जस्तै गरेर काङ्ग्रेसले नै गरेको हो, उहाँहरूकै पालामा हो।
काङ्ग्रेसले नै हो। अनि फेरि अनि गगन र विश्व प्रकाशले त के भन्थ्यो, काङ्ग्रेसको कुन चाहिँ काङ्ग्रेसले कहिले बेच्यो होइन, कुन चाहिँ क्याबिनेटले बेच्यो ल देखाइदिनु पर्यो भनिरहेको थियो।
होइन, त्यो त फाइल खोल्दा भेटिहालिन्छ नि, त्यो त ठुलो कुरै भएन। त्यो त निर्णय गर्नु, कहिले बेचेको, कसले किनेको, कोसँग किनेको भन्नु पत्ता लाग्छ खोज्न खोजे
त्यो फाइल त मुसाले खाइसक्यो होला नि।
हो। अब त्यो फाइल दबायो भने पनि काहीँ न काहीँ रेकर्ड हुन्छ, तिनै मान्छेले भनेका हुन् 52 सालमा नै बिक्री भएको जग्गा हो। हामीले फेरि त्यो जग्गा जुन छ नि 6 चोटि 7 चोटिसम्म किनबेच भइसक्यो, घरहरू बस स्ट्यान्डहरू बनाइसके, इन्डियाले 3 करोड दिएर बस स्ट्यान्ड बनाइसक्यो, होटेलहरू बनिसके, त्यो 70 बिघा जग्गा अकुपाई भइसक्यो। अब त्यो सरकारले केही गर्न पनि सक्दैन त्यो जग्गामा चाहिँ, किनभने 7-8 चोटिसम्म मालपोत कार्यालयमा कर तिरेर जग्गा किनबेच भएको हुनाले न घर भत्काउन सकियो न क्षतिपूर्ति दिन सकियो। त्यहाँका बासिन्दाहरूको माग के छ भने अहिले पनि कतिपय जग्गाहरूमा मालपोत बुझेको छैन अरे, किनबेच हुँदैन अरे, हामीले पैसा हालेर किनेको सरकारले बेचेको भनेपछि त्यो नगरिदेऊ, हामीलाई त्यो जग्गा किनबेच गर्न जे गर्न पनि ब्याङ्कमा राख्न पनि देऊ भन्ने स्थानीय बासिन्दाको माग छ। यो माग एड्रेस हुनुपर्छ। अब बाँकी रह्यो 370 भन्दा बेसी बिघा जग्गा, करिब 400 बिघा जग्गा छ राजमार्गको दुवै साइडमा चिया बगान।
चिया बगान।
अब त्यो चिया बगान तपाईँलाई अहिले एक धुरका हिसाबले बिक्छ, त्यति महँगो छ त्यहाँ जग्गा।
10,000 करोड त बैना लिएको भनेर बालेनले आरोप लगाएका होइन?
10,000 करोड त बैना, किनभने 300 बिघा 370 बिघा जग्गा राजमार्गको दुईतिर भनेपछि त त्यो प्लटिङ गरेर बेच्दा त अरबौँ खरबौँ हुने भयो नि त पैसा। त्यसकारण त्यो कसरी मिलाउने त भन्दा सम्माननीय हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ त्यसलाई व्यवस्थित गर्ने नाममा काङ्ग्रेसले चाहिँ व्यवस्थित नगरिकन बेचो, मैले चाहिँ व्यवस्थित गर्नका लागि कानुन नै संशोधन गरेर नियम विनियमहरू सबै संशोधन गरेर त्यो जग्गा चाहिँ सरकारले त्यो जग्गा चाहिँ प्लटिङ गरेर बिक्री गर्न पाउने, त्यसको क्षतिपूर्ति चाहिँ पर मेचीको बगरतिर कतै काहीँ एउटा हुन्छ नि कामै नलाग्ने पहिरो जाने यस्तो भिर पाखा दिएर क्षतिपूर्ति गर्ने कुरा उठेको थियो। अनि यो उठिसकेपछि त्यसमा समथिङ मल्होत्रा कि कुन भन्ने मान्छेले चाहिँ दीपक मल्होत्रा कि के भन्ने मान्छेले बोलेकै सुनेको छु।
दीपक मल्होत्रा,
उसले के भन्यो भने गिरिबन्धुमा चाहिँ नराम्रोसँग म फसेँ भन्यो उसले, किनभने सर्वोच्चले रोकिदियो, अब त्यसो गर्न पाइँदैन। त्यो ऐन संशोधन, ऐन हो कि विनियम के संशोधन गरेर, सरी नियमावली संशोधन गरेर त्यहाँको जग्गा आफूले लिएर सट्टा भर्ना अर्को गर्ने भनेर प्लटिङ सुरु गरेका।
नियमावली संशोधन गरेर
एउटाले किन्यो 5 लाखमा, अर्कोले किन्यो 10 लाखमा, अर्कोले किन्यो, बैना मात्रै भइरहेछ है त्यहाँ। किनबेच चाहिँ पास चाहिँ भएको छैन, किनबेच पनि भएको छैन। उसले बेच्छ, उसले बेच्छ, बेच्दा बेच्दै त्यो जग्गा पुरै किनबेच भएर 35 लाख, 5बाट सुरु भएको 35 लाखसम्ममा किनबेच भइरहेछ। मल्होत्राजी मुख मिठ्याएर बस्नुभएको छ, आज यति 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 करोड र अरब आयो, भोलि यति अरब र यति करोड आयो भनेर उहाँहरू मुख मिठ्याएर बस्नुभयो। सुप्रिम कोर्टले यो जग्गा त्यसो गर्न पाइँदैन, बेच्न पाइँदैन, जबसम्म चिया बगान रहन्छ तबसम्म गिरिबन्धुको जग्गा हो, यदि उनीहरूले चिया बगान लगाउँदैनन्, त्यो काम गर्दैनन् भने सरकारको जग्गा हो भनेर रोकिदियो।
सुप्रिम कोर्टले पनि बदनियतपूर्ण ढङ्गले होइन नियमावली संशोधन गर्न पाइँदैन भन्यो होइन।
हो,
अनि मेरो प्रश्न चाहिँ कहाँ भने जहाँ नियत नै ठिक छैन अनि त्यो निर्णय चाहिँ नीतिगत कसरी हुन्छ त?
हजुर
त्यो नियमावली संशोधन गरेर अनि त्यो गिरिबन्धुको जग्गा चाहिँ बेच्न दिने निर्णय चाहिँ नीतिगत कसरी हुन्छ?
हजुर हो, त्यसकारण त्यो कुरा नै डिफेक्ट।
अब उहाँले के भन्नुहुन्छ, नियम थिएन, मैले कानुन थिएन, मैले कानुन बनाइदिएँ भनेर उहाँले पन्छिनु भएको थियो, याद छ है?
होइन, कानुन बनाएर बिक्री नगर्ने, बिक्री गर्न पाइँदैन, यो जग्गा चाहिँ यस्तो हो भनेर त्यसलाई पो स्ट्रङ पार्ने हो त। त्यो जग्गा चाहिँ बिक्री गरेर विनियमहरूमा संशोधन गरेर आफू प्रधानमन्त्री भएको
त्यो त पोलिसी ह्याकिङ हो नि त सर, त्यहाँ पनि त बदनियत देखियो, त्यसलाई हामी नीतिगत भन्न सक्दैनौँ भन्न खोजेको क्या।
हो, त्यसलाई नीतिगत भन्न पनि सक्दैनौँ। सुप्रिम कोर्टले त्यहाँ बदनियत देखेर रोकिदियो। सुप्रिम कोर्टले बदनियत स्पष्टीकरण पनि सोधेको छ, 7 दिनभित्रमा उपस्थित हुनु भनेर सुप्रिम कोर्टले सोधेको छ। त्यसकारण त्यो फाइल पनि खुल्नेवाला थियो रवि लामिछानेकै पालामा। गिरिबन्धु टी स्टेटको पनि खुल्नेवाला थियो, भुटानी नक्कली शरणार्थी प्रकरणको खुल्नेवाला थियो, स्काउट मारा छ अर्को, स्काउट माराको पनि खुल्नेवाला थियो, बाल मन्दिरको जग्गाको खुल्नेवाला थियो, नेपाल ट्रस्टका प्राय सबैतिरका खुल्नेवाला थिए। यो सबै कुरा हुन लागिसकेपछि जसले बिक्री गरेर खाइसकेका थिए, अर्काका छोराछोरी बिक्री गरेर पैसा थन्काइसकेका थिए, तिनीहरूलाई डर भयो र उनीहरू अनहेल्दी किसिमले पहिलो र दोस्रो पार्टी मिलेर राति थापाजीको घरमा मिलेर जसरी अहिले रवि लामिछानेलाई रुवाएको छ, रवि लामिछानेलाई थुन्नु भएको छ, तपाईँहरूले मारिहाल्नु भएको छैन। बाँचेर निक्ले भने तपाईँहरू तिनटै दल मिल्दा पनि रवि लामिछानेलाई हराउन सक्नुहुन्न, यति कुरा म भनिदिन्छु।
14 वर्ष जेल राखेर त केपी ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न सकेन पञ्चायतले भने अब अहिले यो सरकारले जति रोक्दा पनि रविलाई होइन।
भने सक्दैन, कुनै पनि हालतले सक्दैन। उहाँहरूले सक्ने भनेको अलिक दिन त्यहाँ रूपन्देहीमा, रूपन्देहीभन्दा अझै कडा खालको जेल, मच्छेट सच्छेट लाग्ने नेपालको सबैभन्दा डरलाग्दो जेलमा लगेर पुर्याएर केही दिन थुन्न चाहिँ सक्नुहुन्छ। तर अहिले मैले यसो पिपलको सेन्टिमेन्ट हेर्दा अब एक किसिमको आन्दोलन र विद्रोह छेडिने सम्भावना मैले देखेँ। त्यो कर्नाटकमा बेङ्गलोर साइडमा भएको करिब करिब 50,000 नेपालीहरू सबै मत हाल्न आउनेवाला छन्। गल्फमा भएका सबै नेपालीहरू मत हाल्न आउनेवाला छन्। युएसएबाट पनि मान्छे मत हाल्नका लागि मात्रै आउनेवाला छन्। इन्टरनेसनल हिरो बनाउनु भयो तपाईँहरूले, त्यसकारण तपाईहरूले अहिले जसो गर्नुभएको छ त्यसरी राजनीतिक प्रतिशोध रवि लामिछानेले लिइराख्नु पर्दैन। जम्मा खुल्न लागेका फाइल खुलेर नियमपूर्वक कानुनी सजाय दिलाउँदा हुन्छ। त्यो कुरो चाहिँ नेपाली जनताले अम्ला गनेर बसेका छन्। राप्रपाले अझै दह्रो चालले अझै निष्फिक्री भएर तपाईँले चाहिँ रास्वपालाई साथ दिनु अहिले कमन एजेन्डामा, अनि रविजी पनि आउनु, बालेन्द्र पनि आउनु, अरू स्वतन्त्र पनि आउनु।
होइन ठिक छ, त्यहाँ होइन सर कन्क्लुजनमा अहिले आउँला होइन।
हजुर
जस्तो कि रविमाथि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण होइन र सहकारी ठगीको आरोप लागेको छ होइन त।
हजुर हजुर
अब सम्पत्ति शुद्धिकरणमा गणेश दाजुले, हाम्रो गणेश लामा दाजुले सफाइ पाउनुभयो होइन।
हजुर, हो, गणेश लामा दाजुले सफाइ पाउनुभयो।
अब होइन, अब रविले पनि सफाइ पाउँछन् भन्नेमा ढुक्क होला होइन।
हजुर, हामी हजुर
तर एउटा कुरा के, सङ्गठित अपराध भनेको त्यो गिरिबन्धुको जग्गा चाहिँ नियमै संशोधन गरेर बेच्न दिने, अनि दीपक मल्होत्राले लगानी गर्ने, अनि त्यहाँ के अरे बैना उठाउने।
किनबेच बैनाबाट भइसक्यो
सुन्नु न, त्यो फिल्डमा चाहिँ त्यहाँ प्लटिङ भएको छ कि छैन? कागजमा त पुरै प्लटिङ गराइसकेका छन्, त्यो मालपोतमा नगरे पनि कागजमा त पुरै
होइन, फिल्डमै चाहिँ प्लटिङ भएको छैन, छैन छैन।
फिल्डमा प्लटिङ भएको छैन। अनि सङ्गठित अपराध त्यो त्यसरी प्रपञ्च रचेर बेच्न दिने चाहिँ सङ्गठित अपराध हो कि रवि लामिछाने चाहिँ सङ्गठित अपराध हो भन्ने प्रश्न उब्ज्यो कि?
त्यो जग्गा बिक्री गर्नु त सङ्गठित अपराध ठहरिसकेर दोषी देखायो त सुप्रिम कोर्टले बिक्री गर्न खोज्नेलाई।
ए
त्यसकारण कुरो सिरियस छ क्या यहाँ। रवि लामिछानेलाई छोडिदिउँ, भुटानी शरणार्थीको फाइल फेरि बल्झाइदिएला, देशभरि हिँड्देला बोल्देला, उसले बोल्न थालिसकेपछि सबै मान्छे झुम्म हुन्छन्। जसरी चितवनका वासीले सर्वाधिक मतले जिताएको रवि लामिछानेलाई, त्यसकारण देशै त्यसै गरी उल्टिने स्थिति उनीहरूले बुझे, फिडब्याक पाए। संसारभरिका युवाहरूले पनि कुरो बुझे र नागरिकहरूले पनि कुरो बुझे। उसलाई ज्यादाती गरे, उसलाई चाहिँ एउटा मुद्दामाथि अर्को, अर्को मुद्दामाथि अर्को, अर्को मुद्दामाथि अर्को थप्दै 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 लगेर रास्वपालाई स्वाहा पार्छौँ भन्ने उहाँहरूको दिवा सपना हो भने त्यो दिवा सपना मात्रै हुन्छ। रास्वपा त्यसरी स्वाहा हुँदैन, झन् झन् शक्तिशाली हुँदैछ। म त राप्रपालाई पनि विनम्रतापूर्वक अनुरोध गर्छु, यही हो बेला साथ दिने भनेको। एउटा एजेन्डा मिलाउनुहोस्। बालेन्द्र शाहजी, तपाईँको पनि देश र संसारभरि क्रेज छ, यो इस्युमा मिल्दिनुहोस्। त्यसै गरेर अरू स्वतन्त्र उम्मेद्वारहरू पनि मिल्दिनुहोस् र देशलाई माया गर्ने सबै एक ठाउँमा उभिनु भयो भने उहाँहरू तीन दल मिलेर उठे पनि घुँडा टेक्नुहुन्छ।
अब राजा ल्याउँछु भनेर आन्दोलन पनि गरेका थिए होइन, अनिश्चितकालीन आन्दोलन, त्यो आन्दोलनै कता कता गयो होइन।
हजुर
अब जगमान गुरुङले पनि तन्त्र मन्त्र के के गर्नुभएको थियो होइन।
हजुर,
राजा त ल्याएछन् नि सर होइन, राजा त ल्याएछन्, तर ओली राजा ल्याएछन् नि
होइन, अब यस्तो छ, राजा
होइन न। अब तपाईँले अघि भने जस्तै रवि लामिछानेलाई छोएर देखा भन्थे जनताले, रवि सकिए होइन,
रवि कहाँ सकिए
होइन रविलाई जेलभित्र लगेर थन्काइदिए नि त,
होइन, र केही दिन राखेर आफ्ना खुट्टामा बन्चरो हाने भन्नु न,
तर दुःख त दिए नि त। कुलमानलाई छोएर देखा भन्थे, ऊ कुलमानलाई हटाइदिए होइन।
कुलमानलाई पनि हटाइदिए। हजुर,
अब तपाईँको हेर्नुहोस् बालेनलाई अहिले बजेट ल्याउन सकेका छैनन्, हर्कलाई अहिले हर्कले बजेट ल्याउन सकेका छैनन् होइन, हर्कलाई त्यस्तै छ।
चटपटाउनु दिएको छैनन्, बजेट ल्याउन सकेका छैनन्, खुकुरी हाने भन्दै सुन्दैछु।
अब माधव नेपाललाई सिद्ध्याए, अब कुन दिन प्रचण्डको पालो आउँछ। मलाई त साँच्चीकै होइन राजा भनेर चाहिँ अब केपी राजा नै जस्तो लाग्यो, केपी ओली नै राजा जस्तो लाग्यो, महाराजा ओली राजा।
हजुर, राजा कि महाराजा? महाराजा भनौँ न। ओ यसो छ, त्यो चाहिँ केही दिन त्यस्तो देखिन्छ। काङ्ग्रेसभित्र पनि अहिले के छ भने तपाईँलाई मैले थाहा पाएको कुरो भनिदिन्छु, 40-45 जना सांसदहरूले चाहिँ विथड्र गर्ने, समर्थन फिर्ता लिनेवाला छन्।
त्यो तिनीहरूका गफ नपत्याउँछ त्यो काङ्ग्रेस, त्यो बोल्दा त
हो त्यत्रो गर्छ नहुनु पर्ने हो काङ्ग्रेसमा, चुइक्क पर्नु पर्ने हो काङ्ग्रेसले।
तेरिका सहकारीको प्रकरणमा गगन थापालाई रातभरि फोन आउँथ्यो होइन पहिला, अनि त्यो सहकारीको प्रकरणमा गीतै गाएर सुनाएको होइन विश्वप्रकाश शर्माले।
हजुर, आउँथ्यो हो,
अहिले सहकारीवालाहरूले पैसा पाए त,
कसैले पाएनन्, उहाँहरूको गीत बन्द भयो।
अनि तिनीहरू कहाँ छन् त? ती कहाँ छन् त? अनि
हो, त्यसकारण ती दुईटा राष्ट्रिय देवरहरू भनेको दुलाभित्र छन्। उनीहरू चाहिँ जनतालाई भ्रम पार्नलाई कहिलेकाहीँ बेला बेला दुलाबाट फुत्त निक्लिन्छन्। होइन भने अहिले जुन जुन इन्जस्टिसहरू भएको छ, हिम्मत हुनुपर्थ्यो गिरिबन्धुको फाइल खोल भन्ने, हिम्मत हुनुपर्थ्यो त्यो भुटानी नक्कली शरणार्थीको प्रकरणको फाइल खोल भन्ने,
अहिले भिजिट भिसाको बारेमा बोल्नु पर्दैन।
भिजिट भिसाको बारेमा बोलेर मन्त्रीलाई मुन्ट्याएर त्यही दिन निकाल्न सक्नु पर्थ्यो सच्चा काङ्ग्रेसका महामन्त्री थिए भने। तर उनीहरू काङ्ग्रेसका महामन्त्री होइनन्, भाउजूका राष्ट्रिय देवर हुन्। देवरहरूको अब के के हुन्छ हेर्दै जाउँ न, अलिक दिन पर्ख्यौँ, let us wait and watch.
त्यही त होइन, काङ्ग्रेसमा दाइ र भाउजूको बारेमा बोल्न सक्ने कोही त्यस्तो गट्स भएको मान्छे छ देखिन कि?
अलिअलि बेला बेलामा ट्याउ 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 गर्नु अलिअलि बोल्न सक्नुहुन्छ शेखर कोइरालाले, अलिक कडा तालले बोल्न सक्नुहुन्छ डाक्टर सुनिल शर्माले, शङ्कर भण्डारीहरू, चन्द्र भण्डारीहरू हुनुहुन्छ। 4-5 जना चाहिँ बोल्न सक्ने नै मान्छे हो। अरू 45 जना त श्रीमतीको सायद हो र बस्नुहुन्छ के हो थाहा भएन मलाई, बोल्नै सक्नुहुन्न, समर्थन फिर्तै लिन सक्नुहुन्न।
अनि तिनीहरूले समर्थन फिर्ता लिन्छन् भनेर कहाँ पत्याउनु?
हो, उनीहरूले सक्दैनन्। देउबाजीले छडी उठाइदिनु भयो भने थर र कामदार छन्।
अब अहिले जसरी होइन नेपालकै इतिहासमा पहिलोपटक पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दायर भयो, 35 लाख धरौटी पनि बुझाउनु पर्यो, यो त इतिहास होला होइन, इतिहासको पानामा लेखिएला।
हजुर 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 हो। इतिहासमा पहिला एउटा कुन चाहिँ प्रधानमन्त्रीलाई केआई सिंह हो कसलाई पनि थुनेको कुरा चाहिँ छ है। यो दोस्रो केस हो, यो मोडर्न नेपालको, अहिलेको नेपालको चाहिँ पहिलो केस हो यो।
थुन्न त देउवालाई पनि थुनेकै हो, तर अब त्यो शाही आयोग नै खारेज भए पछाडि उहाँ छुट्नु भएन।
हजुर हजुर
काङ्ग्रेसले ओलीलाई होइन काँधमा बोकेर हिँडिरहेछ, अनि यता यसलाई हानिरहेछ, उता स्वतन्त्रलाई हानिरहेछन् होइन सिद्ध्याउनलाई, यता कहिले अब प्रचण्डलाई चाहिँ यसो होइन पुच्छर मोटिरहेका छन्।
हजुर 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 हजुर।
अब कुन दिन त्यो हानेको हतियार चाहिँ काङ्ग्रेसै खुट्टामा लाग्यो भने के होला है?
काँचोकुटामा त लागिहाल्छ नि केपीजीले। अब हेर्नु, सबैलाई तल आउनु भएन, माओवादीलाई लुरुक्क पार्नुभयो, माओवादीले शिर, प्रचण्डजीले शिर उठाएर केपीलाई हेर्नै सक्नुहुन्न।
त्यो
एक अर्को कुरो
प्रचण्डलाई त लाज लाग्नुपर्ने क्या है। अस्तिसम्म मेरो त क्रेज 64को जस्तै भयो भने अहिले बिचरा प्रचण्डको रङ क्या मजाले देखाइदिए केपी बाले है।
होइन, सुन्दरमणि होइन, डाक्टर सुन्दरमणि दीक्षितले बोलेको इन्टरभ्यू सुन्नु, प्रचण्डजीको बारेमा राम्रो विश्लेषण गर्नुभएको छ।
केपी बा भने केपी बा रहेछन् क्या।
त्यहाँभन्दा बोल्ने ठाउँ छैन अरू।
तर साँच्चीकै राजनीतिज्ञ, कुशल राजनीतिज्ञ भने चाहिँ केपी बा नै रहेछन् कि
त्यसलाई अब राजनीतिज्ञ भन्ने हो कि के भन्ने हो, सबैलाई मुसो खेलाएको चाहिँ हो। अब अलिक दिनपछि बिस्तारै
होइन। हिम्मत थियो त भने क्या, के प्रचण्ड प्रधानमन्त्रीको कुर्सीमा थिए क्या, काङ्ग्रेसको साथ थियो, केपी ओलीलाई तल आउने हिम्मत भयो त यिनीहरूले होइन।
हो हजुर
केपी ओली चाहिँ उनीहरू सडकमा हुँदाखेरि केपी ओली भ्रष्टाचारमा डुङडुङकी गनायो भनेर नाटक गरेको, तर यिनीहरूले केही गर्न सके त केपी बाले?
गरेको हो। यिनीहरूको ल्याकत रहन्छ, ल्याकतै छैन नि। अब देउपाको के ल्याकत हुनु, 5 चोटि प्रधानमन्त्री भए उहाँको पाइन देखिहालियो। अब अहिले श्रीमतीलाई परराष्ट्र मन्त्री बनाउनु भएको छ र भुटानी शरणार्थी नक्कली प्रकरणबाट जोगाउन सक्नु भएको छ। दाम आएकै छ, मान्छे तस्करी गरेर आफ्नै गृहमन्त्री छ, पैसाको बिट्टो ल्याएर हाले हालै छ, त्यसलाई निकाल्नु परेन। पैसा पाएपछि श्रीमती अब अहिले चाहिँ परराष्ट्र मन्त्री सुन्दैछु, अब श्रीमतीलाई चाहिँ प्रधानमन्त्री बनाउने दाउमा हुनुहुन्छ अरे। किनभने श्रीमतीजीको पनि विश्लेषण कस्तो खतरा छ थाहा छ। पहिला मेरो पालामा हिजो त्यहाँ सुन्दै थिएँ, पुतली सडकतिर मान्छे डोको बोकेर हिँड्थ्यो, अहिले मोबाइल लिएर स्मार्ट भएर हिँडेका छन्, देशले कत्रो विकास गरो भन्नुहुन्थ्यो उहाँको विश्लेषण। अब उहाँलाई हामीले परराष्ट्र मन्त्री मानिदिनु परेको छ।
त्यही त, विदेश,
डोको बोकेर तुइन तर्न नसकेर झुन्डिएर मरेका नेपाली अहिलेको नेपालमा उहाँले देख्नु भएन। ती बाहिर जाने केटाकेटी यसो सडकमा ती कन्सल्टेन्सीको वरिपरि हिँड्ने केटाकेटी देखेर बाफ्रे बाफ नेपाल सुधार भयो, मानव उहाँले नै डेभलप गरे जस्तो पो कुरा गर्दै हुनुहुन्थ्यो।
त्यही त। अब उहाँ त फेरि उहाँ डेभलप त भएको रहेछ होइन। उहाँ केटाकेटी हुँदा नि गाडी नै चढेर जानु हुँदो रहेछ त्यहाँ, अहिले पनि गाडी नै चढेर त जानु हुँदो रहेछ।
अब
तर ती खर्पन बोक्नेहरूले अहिले गाडी चढ्न पाए कि पाएनन् होइन?
हजुर हो, त्यो कुरा त उहाँले देख्नु भएन।
ती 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 नाङ्ले पसलेहरूले गाडी चढे कि चढेनन्?
उहाँ पहिला पनि गाडी चढ्नु भएको होला, अब राणा परिवारको कताको कुन चाहिँ हाँगो म बुझ्दिनँ। भरत जङ्गमले भन्नुहुन्छ, भर्याङमुनिको के के भन्नुहुन्छ त्यो अहिले म नभनौँ, त्यो भरत जङ्गमजीलाई नै सोध्नुपर्छ।
नभन्नु नभन्नु, अहिले त कराप ज्याप पार्छन्।
होइन होइन, त्यो त्यस्तो त्यसलाई उनी गरिदिनु होइन, त्यो छ। त्यसकारण उहाँले नेपाल डेभलप भएको देख्नुभयो, तर नेपालका दूर दराजमा मान्छेहरू खुन र आँसु बगाएर रोएको देख्नु भएन। यो मुलुकमा काम नपाएर रुँदै एयरपोर्ट छोडेको, खाली खुट्टा एयरपोर्ट छोड्दै गरेको देख्नु भएन। भनेपछि अहिलेको प्रधानमन्त्रीको विवेकलाई के भन्नु र हामीले? अब भन्नुहुन्छ कहिले कहाँ हत्यारो सर्पलाई कारबाही गर भन्नुहुन्छ, कहिले काठ किन्न पैसै पुगेन घर बनाउन सक्दिनँ भनेर रुँदै हुनुहुन्छ, कहिले के कहिले के, अब यस्तै यस्तै हुनुहुन्छ नेपालका परराष्ट्र मन्त्री
जे होस् होइन, सुन्नु न, नेपालबाट राज संस्थाको मुद्दा चाहिँ अब सदाको लागि अन्त्य भएन
सदाको लागि जन्मियो उम्रियो। यो कुरामा तपाईहरुलाई मैले धेरैचोटि बुझाउने कोसिस गरेँ।
होइन? अब अस्ति त्यत्रो आन्दोलन चाहिँ,
त्यो आन्दोलन अहिले केही दिन मत्थर भएको छ, विस्फोट हुनुभन्दा अगाडि कुराहरू मत्थर हुन्छन्। बाघले पनि एटेक गर्नु पर्यो भने दुई स्टेप पछाडि जान्छ। देशभरि एकीकृत भएका छन् मान्छेहरू। राजा राज संस्था मात्रै नेपालमा चल्दो रहेछ, अरू हुँदो रहेन रहेछ। दलहरू हाम्रा अभिभावक बन्न सकेनन् भन्ने कुराको चेतना देशभरि र संसारभरि फैलिएको छ। अलिक दिन धैर्य गरौँ न, भनेकै दिन नहोला, भनेकै दिन हामी ज्योतिषी होइनौँ, पुगेन होला, तर त्यो अपरिहार्य छ।
तर जे होस् राप्रपाले चाहिँ राजा ल्याउँदैन क्या। राप्रपाको चाहिँ त्यही चुनावको एजेन्डा रहेछ, राजा आयो भने त फेरि के देखाएर भोट माग्नु भन्ने उनीहरूलाई पनि पर्दो होला होइन।
होइन होइन, अब हेर्दै जाउँ न।
राप्रपाले सुशासनको गफ दिँदा चाहिँ जनता हाँस्न थाल्यो क्या। एकजना त्यो सहकारी ठगलाई किन कारवाही नगरेको समानुपातिक सांसदलाई भन्छन् क्या।
अब त्यो पार्टीले नै
यसो उठाउनु न सर, तपाईँहरूलाई नि यसो चित्त दुख्न पर्ने क्या। हेर्नुहोस् त, आमाको रगत खानु के अरे भ्रष्टाचार गरेर खानु भनेको
होइन होइन, मैले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए बराबर हो भनेर पार्टी कार्यालयमा पनि लेखेको छ।
आमा, अनि सहकारी ठगेर खानु भनेको सहकारी पीडितको रगत खाए बराबर हो नि त।
उहाँले पनि त्यही त हो नि, बराबर भनेर बोल्नु भएको छ। उहाँको तिनै तिनै कुराहरू मन परेरै म त्यहाँ जोडिएको हो।
अनि त्यो सहकारी ठग, त्यो फरार सहकारी ठगलाई बिदा मिलाइदिने, तलब भत्ता खुवाइदिने होइन, पार्टीले कारवाही चाहिँ किन नगर्ने भने क्या?
राष्ट्रको एजेन्डा होइन, अब त्यसको पनि उहाँहरूले आफै एउटा चाहिँ छलफल उसमा हुनुहुन्छ होला।
कहिलेसम्म क्या सर?
अब हेरौँ न, हेरौँ, हेर्दै जाउँ, हेर्दै अब हेरौँ न, उहाँहरूले आफै क्यालकुलेसन गर्नुभएकै होला।
दुनियाँले गिज्याइसक्यो, लाज लागिसक्यो क्या दुनियाँलाई।
राम्रो गरियो भने मात्रै जनताले पत्याउँछन्।
अनि तपाईँहरूले पनि भनिदिनु पऱ्यो क्या, सहकारी ठगलाई चाहिँ कारवाही गर्नु पऱ्यो अध्यक्षज्यू, लाजै भयो हामीलाई पनि, अन्तर्वार्ता दिनै लाज भयो भनिदिनु न।
त्यही क्वेसनबाटै सुनिहाल्नु भयो भने उहाँले भन्नै परेन नि।
ल, thank you very much doctor साहब।
ल है त, ल धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि कुरा गरौँला नि।
हस्, thank you very much.